पहिलाको रामबहादुर थापा बादल, अहिलेको केपी ओलीको नम्बर 1 मादल, नम्बर 1 मादल हो।
हो, कसरी
उसलाई सुन्नुहोस्, यहाँ केपी ओलीले बजायो बजायो, अस्ति कहाँ तपाईँको लगेर बजाएर आएको थियो, अनि एक्कासी बाहिर आएर हिंसा र ऊ भन्नु खोज्छ। बङ्गलादेशको शेख हसिना रुँदै रुँदै भाग्नु पर्यो। तिमी त भाग्नु पनि पाउने छैनौ, भाग्नु पनि पाउने छैन नि। हामी त पुरै सेटिङ मिलाउँछौँ नि त। सेनालाई हेलिकप्टर उडाउनु खोज्यो भने त्यहाँ पनि के हुनुहोस् त, खबरदार, उडाउने काम बन्द गर। कम्बोडिया घुम्न जाउँला, 32 अर्ब मिलाई खाउँला, हत्तेरीगा साइली रिमै, हत्तेरीगा साइली रिमै, यता जनताले थाहा पायो म त ढले ढले। विधिको शासन अनुसार अगाडि बढ्छ भन्ने दिदीको शासन चलाउने गृहमन्त्री, दिदी भनेको अहिलेको भाउजू, किनकि विधिलाई त दिदी भनेर मिलाउनु परेको। त्यो रमेश लेखकले उसको ठाडो निर्देशनमा एउटा दलितमाथि अत्याचार भयो। माओवादीले लडेर ल्याइदिएको व्यवस्थामा सांसद बन्दै ब्रह्मलुट मचाउँदै उल्टो पाल्टो बोल्ने, उल्टो पाल्टो लेख्ने गऱ्यो भने कुकुरले हड्डी छोड्ला, माओवादी छोड्दैन। तिमीले सिधै भन्नुपर्छ, प्रचण्ड पथमा हिँडेको मान्छे हो हामी भन। ए जिउँदै मान्छेलाई मार्यो, ए पुसँग बजार कुरोको ठाउँमा त्यति नै छ, त्यसलाई चाहिँ कारबाही गर्नुपर्छ। तर सत्य कुरा बोल्दाखेरि तिमीले गिरिबन्धु खाएकै हो, तिमी चोरै हो भन्दाखेरि, तिम्रो फलाना फलाना बलात्कार गर्यो फलाना फलानालाई, तिमी बलात्कारी नै हो भन्दाखेरि, तिमी त्यो सबैको संरक्षक, तिमी नम्बर 1 फटाउ भन्दाखेरि जेल जानुपर्छ?
पर्ने हो त अब?
जाँदैन, मजाले बोल्छ। त्यही काङ्ग्रेसको एउटा मिनबहादुर विश्वकर्मा भन्ने दलित केही मान्छे नेता, हेलो मिनबहादुरजी, तिमीलाई लाज छ कि छैन? लाज मान। अस्ति बोल्दैछ, प्याट्ट बोलिदिएको, गृहमन्त्रीको कुनै सम्भावना छैन, गल्ती छैन, तर त्यो पुलिसलाई चाहिँ कारवाही हुनुपर्छ भन्छ। तिम्रो गृहमन्त्रीको आदेश पाएर बल्ल यो काठमाडौँबाट एउटा एसपी हो कि तपाईँको डिएसपीको कमान्डमा उता गएर इन्डिया गएर उनीहरू तपाईँको सगरमाथा मनाउन गएको केटाकेटीलाई दुःख दिएको बल्ल हो क्या। पुलिसले आदेश बिना कहिले पनि हिँड्दैन। जनयुद्धलाई हिंसा भन्ने जनयुद्धबाट प्राप्त गणतन्त्रमा मजाले सांसद पद भिर्दै फेरि त्यसलाई हिंसा भन्छ भने तिमी पनि हिंसामा पर्न सक्छौ, तिमी हिंसामा पर्न सक्छौ, ख्याल गर। जनताले ए चिथर्दाखेरि यताबाट उसले कान तानिदिएको छ, यताबाट नाक तान्दै अर्कोले प्याचै पारेको छ, के हुन्छ त्यो? हो, ख्याल गर्नु। जनता बोल्छ, बोलिरहन्छ, मङ्गलसिंह प्रजा बोलिरहन्छ। तिमीहरू चोरिरहने मङ्गल प्रजाले मङ्गलसिंह प्रजा हेरिरहँदैन। तिमीहरू अनेक अनेक काण्ड मिलाउने मङ्गलसिंह प्रजा ट्वाँ पर्दैन। बैलगाडा चढ्नेहरूलाई जबरजस्त प्रचण्डले गणतन्त्रमा जानुपर्छ भनेर जबरजस्त बैलगाडा चाडा फालिदिएर, लात हानेर फालिदिएर होइन तपाईँको चाहिँ गणतन्त्रको गाडीमा ड्याममा बसालेको प्रचण्डले। अहिलेको ठगबन्धन चोरबन्धनको कुनै पनि मान्छेहरू जाने होइन। सामान्य केही बोल्ने बित्तिकै चोर बोल्यो, फट्टा बोल्यो, अलाछिना आयो, ला यसको मुख हेर्नै हुन्न, अब फेरि आज दिनभरि अलाछिना लाग्छ, यस्तो छ। त्यसैले प्रचण्डलाई पहिला काङ्ग्रेस एमाले पनि ढोगेको थियो।
दर्शकबिन नमस्कार, सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट। यति बेला हामीसँग कुराकानी गर्नको लागि नेकपा माओवादी केन्द्रका युवा नेता मङ्गलसिंह प्रजा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई, नमस्कार।
नमस्ते, धन्यवाद तपाईँ सम्पूर्ण साथीहरूलाई। म आज तपाईँहरूलाई सबैभन्दा पहिला अहिलेको राजनीतिक घटनाक्रमलाई मेल खाने कविता भन्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ, म हो त्यही सुनाउन चाहन्छु।
ओके, ल सुनाउनु।
यसलाई चाहिँ मैले हल्का गीतमा ढालिदिएको छु।
गीतमा ढाल्नु भएको छ?
गीतमा ढालिदिएको छु।
कुन गीतमा ढाल्नु भएको छ?
हत्तेरीगा साइली रिमे म त ढले ढले ढले।
ओहो, ओके ल।
अस्ति देशको प्रधानमन्त्रीले आजै ढल्यो, भोलै ढल्यो, बेलुकै ढल्यो, बिहानै ढल्यो, म त ढल्यो ढल्यो ढल्यो, सरकार ढल्यो भन्दै हुनुहुन्थ्यो। हो, त्यसलाई मेल खाने चट्ट बनाएको छु। अब त्यो कस्तो छ सुन्नु होला। कम्बोडिया घुम्न जाउँला, 32 अर्ब मिलाई खाउँला, हत्तेरीगा साइली रिमै, हत्तेरीगा साइली रिमै, यता जनताले थाहा पायो म त ढले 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 ढले, म त ढले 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 ढले। गिरिबन्धु तताई खाउँला, बाँसबारीलाई चपाई खाउँला, भुटानीलाई मिलाएर, भाटभटेनी मिलाएर, मारवाडीलाई हँसाएर, जनतालाई रुवाएर, हत्तेरीगा साइली रिमै, हत्तेरीगा साइली रिमै, तर जनताले थाहा पायो म त ढले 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 ढले, गिरिबन्धु ढल्यो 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 ढल्यो, भ्रष्ट ढल्यो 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 ढल्यो। धन्यवाद।
ओली सरकार ढल्यो ढल्यो त भन्नु भएन फेरि।
गिरिबन्धु भनेपछि बुझ्नु पर्यो।
हो,
नाम कहाँ तपाईँको नामै अहिले कम छ त, कसैको गिरिबन्धु, कसैको भुटानी, होइन
भनेपछि तपाईँले चाहिँ साङ्केतिक रूपमा अहिलेको केपी ओली सरकारको विरोध गर्नुभयो होइन? डराउनु भयो तपाईँ पनि, नाम लिनु भएन नि त।
होइन होइन होइन, त्यो डराउने भाग्ने भन्ने हुँदैन। हामी क्रान्तिकारी मान्छेहरू। तपाईँलाई मैले यो किन सुनाएको थाहा छ?
किन सुनाउनु भयो?
जब त असार 17 गते राति 12 बजे हो, ठ्याक्कै होइन, डेट थियो होइन, राति 12 बजे यो गिरिबन्धु र भुटानीहरूले अन्धकारमा सहमति गर्यो, कथित 7 बुँदे सहमति। त्यो अन्धकारमा गरेको 7 बुँदे सहमतिले त्यसको भोलिपल्टदेखि यो देश र जनताको भविष्य अन्धकारमय भयो। अनि यहाँ फेरि कस्तो संयोग भन्नुपर्छ क्या, 7 बुँदे सहमति गरेको भोलिपल्टदेखि यो देशमा ठुलो ठुलो बाढी आयो, पहिरो आयो, इतिहासमा पहिलोपटक दुईटा गाडी गायब भयो, त्रिशुलमा खस्यो, मान्छे गायब छ अहिलेसम्म, गाडी नै भेटेन, त्यत्रो त्यत्रो गाडी अहिलेसम्म भेटेको छैन। इन्डियाबाट गोताखोरहरू ठुलो ठुलो चुम्बकहरू ल्यायो, चुम्बकै गायब बनाइदियो। भनेपछि अब त्यो मैले त्यो तिनकै एमालेकै हली जस्तो गरेर त यो भएर यस्तो भयो त भन्दिनँ, तर कस्तो संयोग हो यो, जनताहरू यसो बुझ्नुहोस् है। मैले कसैलाई के भन्नु खोजेन, तर कस्तो संयोग हो, यत्रो 18 महिनासम्म प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि त्यस्तो ठुलो आयो त नै आयो, बाढी पनि आयो, पायो त यस्तो आयो आएन नि, तर ठ्याक्क गिरिबन्धु प्रधानमन्त्री बन्यो, भुटानी परराष्ट्र मन्त्री बन्यो, यता बर्बाद भयो होइन।
भनेपछि प्रचण्ड भइरहेको भयो, आउँथेन।
त्यस्तो चाहिँ त्यो केपी ओलीको हलीले भए त्यस्तै भन्थ्यो, तर हामी त्यस्तो भन्दैनौँ होइन। तर उसको भाषा अनुसार त्यही नै हो, उसले भन्थ्यो नि एउटा संसदमा, होइन संसद हो कि त्यो खामसद हो कि त्यो होइन, के हो त्यो होइन, कस्ता कस्ता मान्छेहरू सांसद हुँदैछ। अनि मैले तपाईँलाई भर्खर मैले व्यङ्ग्य हाने, तिम्रो 7 बुँदेले जनताले के दियो भने, जनतालाई के दियो, जनताले के पायो भने क्या, के पायो? तिम्रो 7 बुँदेले जनतालाई रुवायो, तर ती बिचौलिया दलाल मारवाडी बिजुली चोर, यति ओम्नी वाइटबडीमा उड्नेहरू होइन, तपाईँको चाहिँ यो के अरे एनसेलमा 18 अर्ब नतिर्नेहरू मजाले हँसायो, तिमीलाई बधाई छ।
अहिले हेर्नुहोस् त, तपाईँको पार्टीको अध्यक्ष कमरेड प्रचण्डको देशैभरि चाहिँ चर्चा छ। अब हिजो उहाँले अस्ति भर्खर एउटा कार्यक्रममा भन्नुभयो कि जसरी 64 सालमा चाहिँ मलाई हेर्नकै लागि, मसँग फोटो खिच्नकै लागि, मलाई छुनकै लागि जसरी भिड लाग्थ्यो, मलाई छुन पाए हुन्थ्यो भन्ने आम मान्छेको चाहना थियो, ठ्याक्कै अहिले चाहिँ त्यस्तै अनुभूति मैले देशैभरि डुल्दा गरेको छु भनेर भन्नुभएको छ। यो क्रेज जसरी बढ्यो नि प्रचण्डको, यो क्रेज किन बढ्यो जस्तो लाग्छ तपाईँलाई, भन्नुहोस् त ठ्याक्कै।
बिचौलिया दलालहरू जाग्यो उठ्यो, अब जनता जाग्ने बेला भयो भएर प्रचण्डले आफ्नो प्रधानमन्त्रीको कुर्सीबाट हट्नुभन्दा पहिला, हट्नुभन्दा केही दिन पछाडि त्यही भन्नुभएको थियो नि, हो जनता जाग्यो, जनताले बुझ्यो वास्तवमा यो देशको सच्चा महान नेता प्रचण्ड रहेछन् भनेर जनताले बुझ्यो। त्यसैले अब जनता जताततै प्रचण्ड जहाँ जान्छ प्रचण्ड जय जयकार, प्रचण्ड जिन्दाबाद, वास्तवमा नेता त प्रचण्ड रहेछ, महान नेता प्रचण्ड जिन्दाबाद, तपाईँको निम्ति अब हामी मर्न मार्न तयार छौँ जताततै। तर अहिलेको ठगबन्धन चोरबन्धनको कुनै पनि मान्छेहरू जाने होइन। सामान्य केही बोल्ने बित्तिकै चोर बोल्यो, फट्टा बोल्यो, अलाछिना आयो, ला यसको मुख हेर्नै हुन्न, अब फेरि आज दिनभरि अलाछिना लाग्छ, यस्तो छ। त्यसैले प्रचण्डलाई पहिला काङ्ग्रेस एमाले पनि ढोकेको थियो, थाहा छ नि तपाईँलाई। 2063 साल मङ्सिर 5 गते काङ्ग्रेस एमालेका मान्छेहरू लवा लस्कर लाएर शान्ति सम्झौता हस्ताक्षर गर्दाखेरि प्रचण्डलाई ढोकेको छ।
त्यो त पहिलो पटक सार्वजनिक रूपमा बाहिर आउँदा त्यो चासो त भइहाल्छ नि।
त्यो तपाईँको के अरे गिरिजाप्रसाद कोइराला बितेर गयो, माधव कुमार नेपाल भन्ने मान्छे जिउँदैछ। अन्य अहिले यो शेरबहादुर देउवा केपी ओली त बेचारा पछाडि बसेर फुसरुक्क परेर बसेको फोटो देखेकै होला, केही छैन। अहिलेको यिनको यो देशमा अहिलेको गणतन्त्र ल्याउनुमा केही पनि लगानी छैन, केही पनि छैन। बैलगाडा चढ्नेहरूलाई जबरजस्त प्रचण्डले गणतन्त्रमा जानुपर्छ भनेर जबरजस्त बैलगाडा साडा फालिदिएर, लात हानेर फालिदिएर होइन तपाईँको चाहिँ गणतन्त्रको गाडीमा ड्याममा बसालेको प्रचण्डले। त्यसैले मैले कहिलेकाहीँ भनेको छु, प्रचण्डलाई तपाईँले भन्नुभयो कि नेपाली जनताले मात्रै होइन संसारले चिन्छ। आज आतङ्ककारीको घोषणा गरेका अमेरिकाले पनि प्रचण्ड महान क्रान्तिकारी नेता रहेछ भनेर पुरा पुज्ने गर्छ, पूजा गर्ने गर्छ।
होइन, यो एसियाकै महान नेता रहेछ ऊ, होइन, उसलाई हामीले किन तपाईँको आतङ्ककारी भन्यौँ भएर आज ती तपाईँको त्यतिखेरको राष्ट्रपति अहिले त छैन होला, होइन, हो तिनीहरू अहिले बिचरा रुँदै होला, आँखाभरि आँसु बग्दै होला, पछुताउँदै होला।
भनेपछि प्रचण्ड जस्तो नेता नेपालमा छैन।
प्रचण्ड जस्तो क्रान्ति, शान्ति, क्रान्तिको नेतृत्व, शान्तिको नेतृत्व गर्दै नेपालमा आमूल परिवर्तन ल्याउने, नेपाल देश र सम्पूर्ण नेपाल जनतालाई आफ्नो बाटोमा हिँडाउने हो, सम्पूर्ण यहाँको राजनीतिक पार्टीहरूलाई राजावादी रैती तपाईँको चाहिँ सबैलाई माओवादीमा हिँडाउने त्यस्तो नेता अब यो प्रचण्ड यो देशले अब कहिल्यै पाउने छैन, कहिल्यै पाउने छैन। भोलि गएर कसैले यदि कुनै बहादुर आएर, मूर्ख बहादुर पनि भन्नुपर्छ कहिलेकाहीँ, त्यस्तोमा आएर फेरि अर्को द्वन्द्व गरिदियो भने, युद्ध गरिदियो भने देश खरानी हुन्छ। किनकि ऊ त क्रान्तिमा नै होमिन सक्यो, शान्तिमा नै आउन सक्यो, सबैलाई ला आऊ है गणतन्त्रमा सबैलाई ल्याउन सक्यो। त्यसैले काङ्ग्रेस, एमाले, केपी ओली, शेरबहादुर देउवाहरू सबै, ज्ञानबहादुर शाही, महेश कुमार बस्नेत सबै प्रचण्डले लडेर मरेर ल्याइदिएको व्यवस्थामा खान आएको फटाहरू हो।
तर तपाईँले त्यही जनयुद्ध भन्नुहुन्छ, त्यो जसरी 10 वर्षसम्म सशस्त्र युद्ध भयो त्यसलाई, तर हिजो भर्खर मात्र केपी ओलीजीले भन्नुभएको छ कि यो माओवादी जो जनयुद्ध तपाईँहरू भन्नुहुन्छ यो जनयुद्धलाई चाहिँ हिंसा भन्नेहरू धेरै छन् भन्नुभएको छ। र अर्को कुरा, तपाईँकै पहिला को कमान्डर भनौँ न, पहिलाको महासचिव पनि हुनुहुन्छ माओवादी केन्द्र हुँदाखेरि, बादलजी हुनुहुन्छ होइन, बादल भन्नुभयो तपाईँ, उहाँ बादलजीले चाहिँ यो हिंसा नै थियो भनेर भन्नुभयो।
मादल, केपी ओलीको मादल।
माओवादी जो युद्ध भएको थियो त्यो हिंसा नै थियो, किनभने हिंसा नभई युद्ध हुँदैन भन्ने प्रतिक्रिया दिनुभएको थियो। तपाईँहरूकै पहिलाको नेता पनि हुनुहुन्छ होइन, कसरी हेर्नु भएको छ तपाईँले यो कुरालाई चाहिँ?
पहिलाको रामबहादुर थापा बादल, अहिलेको केपी ओलीको नम्बर 1 मादल, नम्बर 1 मादल हो।
हो, कसरी
उसलाई सुन्नुहोस्, यहाँ केपी ओलीले बजायो बजायो, अस्ति कहाँ तपाईँको लगेर बजाएर आएको थियो, अनि एक्कासी बाहिर आएर हिंसा र ऊ भन्नु खोज्छ केपी ओलीको मादल हो। त्यो मान्छेले यदि यो महान जनयुद्ध क्रान्ति हिंसा हो भने यो क्रान्ति, यो हिंसा, जनयुद्ध जेसुकै भन्नुहोस्, सशस्त्र द्वन्द्व, त्यो गर्ने, गराउने, मर्ने, मराउने, नेपाली जनताको सरकार मर्ने मराउने सबै तिम्रो पनि जिम्मेवार छ। प्रचण्ड पछाडि तिमी पनि तेस्रोमा चौथोमा तिमी पनि नेता हो। अब हामीले त क्रान्ति भनेका छौँ, जुन क्रान्तिकै कारणले गर्दाखेरि देशमा आमूल परिवर्तन आयो, सत्य कुरा हो। तिमीले हिंसा गरेको हो भने हामीले त गरेनौँ, फेरि हामीले गरेनौँ, प्रचण्डले गरेको छैन, तर त्यो रामबहादुर थापा मादल भन्नेले गरेको पनि त्यसलाई क्रैप झाप पार्नुपर्छ।
बादल बादल
नै पहिला बादल थियो, त्यो बादल कुहिरोमा हराइसकेको बादल आज फेरि मादल भएर टुङ टुङ भएर निस्क्यो होइन, सुनेको ध्यान दिएर होइन। पहिला बादल भन्थ्यो, कहाँ कुहिरोमा गायब थियो नि त, छैन, नाक मुख दिएको थिएन हो। त्यसलाई हिंसा भन्नेलाई आफैले गरे नि त्यो त, उसलाई तत्काल क्र्याप झ्याप पारेर सिआइबी लाएर पुलिसलाई खटाएर क्र्याप झ्याप पारेर हतकडी लगाएर जेल हाल्न म गृहबन्धु बालाई अनुरोध गर्न चाहन्छु। एक
त्यो गर्छन् त फेरि।
नगरे हाम्रो आउँछ नि त पालो, तपाईँ किन ढुक्काउनुहोस् न, जनता जागिरहेको छ होइन, जनता जागेको छ, कहाँ जाँदा मछडी मेरै ढडिया, प्रचण्डले भनिसक्यो कति मलाई हराइन बनाएको, मैले जे गर्दा पनि नहुने, कति मलाई क्यान्टोनमेन्ट भएर बसेको, खोलिदेऊ न भनेको क्यान्टोनमेन्ट, अहिले त कहाँ कहाँबाट के के खोज्दै खोज्दै गएर त तपाईँको चाहिँ नुवाकोटको सेरादरबार भन्छ, त्यो पनि खोलिदेऊ न भने म माथि छानबिन गर भनिदियो। नेपालको इतिहासमा कोही त्यस्तो नेता थियो? वाह प्रचण्ड। त्यही भएर हेर्नुहोस्, म भोकै प्यासै ती प्रचण्डको गुणगान गाउनु पर्दाखेरि, ती प्रचण्डको कार्यकर्ता हो भनेर हिँड्न पाउँदाखेरि आहा कति गर्व लाग्छ मलाई, कति महान सोच बोकेको मान्छे होइन। आज ती प्रचण्ड मैले पटक पटक भनेको छु, युरोप अमेरिकातिर जन्मिन्थ्यो भने तपाईँको यो के अरे यीशु ख्रिस्ट हो, त्यसपछि गएर तपाईँको चाहिँ विभिन्न किसिमको यो के अरे विभिन्न धर्म मान्ने मान्छेहरू जे जे छ, उसलाई अर्को एउटा छुट्टै नयाँ धर्म मानेर, धर्मको गुरु मानेर प्रचण्डलाई पूजा गर्ने गर्थ्यो, किनकि महान मान्छे कहाँ पाउँछ हेर्नुहोस्। तर फेरि यहाँ तपाईँको त्यो एमाले काङ्ग्रेसको झल्लुरामहरूले होइन ठान्दो रहेछ कि तिनीहरूले त पाउँदो रहेछ दाम, मनी, पैसा होइन, तिनीहरूले पाउँदो रहेछ क्या, पाएरै बोल्दो रहेछ तिनीहरू, नहुने उटपट्याङ बोल्दो रहेछ। तर हामी सत्य कुरा बोलेको छौँ, प्रचण्डले हामीलाई केही दिएको पनि छैन, दिनु पनि पर्दैन। तर प्रचण्डको निम्ति हेर्नुहोस्, हामी मात्रै होइन, अहिलेको नयाँ युवाहरू पनि 20 वर्षको 18 वर्षको मात्रै केटाहरू साला प्रचण्डलाई कसैले के गर्यो भने हामी ठोक्छौँ, मार्छौँ, काट्छौँ भन्ने भइसक्यो होइन, त्यस्तो भइसक्यो। त्यसैले प्रचण्ड हेर्नुहोस्, अब म एउटा चेपाङ समुदायको मान्छे हो, लोप उन्मुख लाटो समुदाय भन्छ पनि भन्छ क्या होइन, म मात्रै होइन लाटो समुदाय, मगर समुदायमा पनि लाटै हो होइन, तपाईँको अन्य दलित समुदायहरू, मधेस समुदाय सबै आज स्वतन्त्र भएर मयु भन्ने बादशाहसँग पनि मजाले डिल गर्न सक्ने बनायो।
त्यसैले तिमी प्रचण्डलाई मैले पटक पटक भनेको छु, तिमीले मलाई चिन्छौ कि चिन्दैनौ, प्रचण्डले मलाई चिन्छ कि चिन्दैन, प्रचण्डले मलाई कसरी बुझ्छ, केही फरक पर्दैन। मेरो होइन तपाईँको चाहिँ आफ्नै क्षमता छ, आफ्नै खालको तपाईँको चाहिँ ऊ छ होइन, त्याग छ, तपस्या छ। म ती महानेता प्रचण्डलाई एकपटक यसरी झ्याम्म महानेता प्रचण्ड अभिवादन लाल सलाम भनेर यसरी छड्के सलाम हान्न चाहन्छु, मुट्ठी उठाएर हान्न चाहन्छु।
यो के गरेको यो
यो चाहिँ क्रान्तिकारी अभिवादन।
के हुन्छ यो यस्तो गर्दा चाहिँ?
यो त तपाईँको रातो मान्छेहरूको मुट्ठी पारेर चाहिँ बल आयो कि बुझ्नु परेन। तपाईँले मलाई मैले कसैलाई हान्दा मुट्ठीबाट दिएको र यसरी दिएको धेरै फरक पऱ्यो नि। हो, मुट्ठी
के हो यो सलाम गर्नुको अर्थ के हो भन्नुहोस् त?
सलाम गरेको अर्थ सम्मान गरेको हो, सम्मान गरेको एकदम राम्रो सम्मान। जस्तै तपाईँको अहिले सेना प्रहरीले आफ्नो उसलाई कमान्डरलाई गरेर ठोक्छ हो, खुट्टा नै बजार्छ। म पनि अलिकति ट्रेनिङ लिएको मान्छे होइन, अब तर हाम्रो क्रान्तिकारीमा चाहिँ संसारको इतिहास हेर्दाखेरि अब कमरेड भन्ने भाषा पनि नजिकको, आफ्नो साथीभन्दा बाबुभन्दा आमाभन्दा नजिकको भएर क्या कमरेड भनेको। त्यसैले कमरेड अभिवादन छ, कमरेड क्रान्तिकारी लाल सलाम छ हो, त्यसैले यसलाई भनेको, यसरी बुझ्नुहोस्।
अब प्रचण्डको यति धेरै क्रेज हुनुमा दुई तीनवटा कुराहरू छन् भनेर विश्लेषण गरिन्छ। एउटा कुरा त उनले रविको प्रशंसा गर्छन्, किनभने रविसँग जनमत छ। अर्को कुरा बालेनलाई पनि उनी नराम्रो भन्दैनन्, बालेनसँग पनि एउटा ठुलो असन्तुष्ट रहेको जनमत छ। अब हर्क साम्पाङको पनि उनले प्रशंसा गर्छन्। हर्क साम्पाङ अहिले जति पनि गोपी हमाललाई त गएर झन् प्रचण्डजीले भेट्नु नै भयो। अब उहाँहरूलाई नराम्रो भन्दा चाहिँ अब आफ्नो क्रेज खस्किने भयो। त्यस कारणले चाहिँ नयाँ आउने जनताले माया गर्ने मान्छेहरूलाई चाहिँ प्रशंसा गर्दाखेरि त्यो जो मत छ असन्तुष्टिको मत अथवा उहाँहरू व्यक्तिहरूको मत त्यो चाहिँ बटुलिन्छ भनेर उहाँले प्रशंसा गर्नुहुन्छ, त्यो देखिरह पनि छ भनेर विश्लेषण हुन्छ। के भन्नुहुन्छ तपाईँ? अस्ति संसदमा उहाँले संसद भवनमा प्रचण्डको डिफेन्स पनि गर्नुभयो, बचाउ पनि गर्नुभयो, होइन?
प्रचण्डको होइन, रविको भन्नुहोस् न। यस्तो छ न, रविको जनमत भन्नुभयो, रवि पनि, रविको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी अहिले माओवादीभन्दा सानो पार्टी हो, यसरी बुझ्नुहोस्।
रवि भयो।
माओवादी केन्द्रभन्दा माओवादीको चाहिँ धेरै छ फेरि पार्टीहरू होइन, माओवादी केन्द्रभन्दा अहिलेको संसदीय अङ्कन अनुसार पनि रविको पार्टी माओवादीभन्दा अलिकति सानो हो। उनीहरूको मत हामीलाई आउँदैन, चुनाव आउने त्यो अझै 3 वर्ष बाँकी छ हो नि हो। त्यसैले अन्य प्रचण्डले पटक पटक भनेको छ क्या, क्रान्ति गर्यो शान्ति गर्यो, आइसके पछाडि हरेक बालेन होस् कि जोसुकै होस्, हर्के होस्, गोपी हमाल होस्, राष्ट्रिय स्वतन्त्र पार्टी होस्, या त अन्य तपाईँको चाहिँ सिके राउत होस्, हो त्यसपछि गएर तपाईँको चाहिँ अन्य तपाईँको रेशम चौधरी होस्, जोसुकै होस्, गणतन्त्रमा फुलेको फुल हो, त्यसलाई बचाउनु मेरो कर्तव्य हो। किनकि गणतन्त्र ल्याएको त मैले हो नि त, प्रचण्डले हो नि त, हो हो। त्यसरी प्रचण्डले त्यसरी भन्यो। अनि त्यो चाहिँ उनीहरूको तपाईँलाई अघि मेहनत गरेर त्यो कसैको मन जित्न कसैको मन दुखाउन होइन नि, सत्य कुरा बोलिदिएको नि त, सत्य कुरा बोलिदिने हो क्या। हामी क्रान्तिकारी मान्छेहरू होइन, 10 वर्ष युद्ध लडेर आएको मान्छेहरूले सत्य बोल्ने हो नि त, हो त्यो सत्य बोलेको।
तर केपी ओलीले चाहिँ किन बालेनको, रवि, हर्क साम्पाङहरूको प्रशंसा गर्दैनन्? अब बालेन शाहलाई त झन् देखिखान सुहाउँदैनन् भन्ने छ, हर्क साम्पाङलाई त झन् भेटघाटै दिएनन् ऋतु गाग्री लिएर जाँदाखेरि। किन यस्तो हेट गर्ने अथवा उनीहरूलाई मनै नपराउनु कारण के हो केपी ओलीले?
केपी ओलीले माओवादी, प्रचण्ड, रवि लामिछाने, त्यसपछि हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल या त नयाँ आएको कसैलाई पनि मन पराउँदैन। किन भन्दाखेरि उनीहरू आउने बित्तिकै उनीहरूलाई मैले भन्ने बित्तिकै अब म त मैले के अरे अलिअलि यहाँ तपाईँको खाइदिएको अब विभिन्न किसिमको काण्डहरू मचाएको अब यो भोलिएर खुल्छ आउने बित्तिकै अनि म जेल जानुपर्छ, राम्रोसँग थाहा छ एक। र अर्को विषय केपी ओली आफै फटा मान्छे हो होइन, आफै
तर उहाँले प्रचण्डलाई फटा भन्नुभएको छ। हिजो अस्तिको भर्खरको तपाईँले भाषण सुन्नुभयो भने पहिला एउटा मात्रै प्रचण्ड थियो, अहिले देशैभर धेरै प्रचण्ड जन्मिसके, धेरै बेइमान मान्छेहरू जन्मिसक्यो भनेर फेरि पहिला धेरै प्रचण्ड जन्मिसक्यो भन्नुभयो, पछि चाहिँ धेरै उच्छृङ्खल बेइमान मान्छेहरू जन्मिए भनेर प्रचण्डसँग तुलना गर्नुभयो।
जन्मिसक्यो। उहाँले भनेको उल्टो भएर बुझ्नुपर्छ, उहाँले हरेक कुराहरू उल्टो बोल्छ। अब यो देशैभरि 3 करोड जनतै प्रचण्ड बन्दैछ, बन्छ। र अघि मैले तपाईँलाई भन्दै थिएँ, उसले केपी ओलीले राम्रो मान्ने भनेको कसलाई थाहा छ?
कसलाई?
बिजुली चोरलाई हो, मारवाडीलाई हो त। अनि तपाईँको अन्य तपाईँको चाहिँ यो के अरे अब हुन त फेरि आफै बिचरा गिरिबन्धुको टी स्टेटको 340 बिघा जग्गामा मुछेको मान्छे होइन, हो त्यस्तै त्यस्तै नराम्रो काम गर्ने मान्छे, अनि आफ्ना बलात्कारमा मुछिएका ऐन महर, महेश के अरे बस्नेत हो, उनीहरूलाई राम्रो मान्छ उसले। फटाहरूलाई, चोरहरूलाई, लुच्चाहरूलाई, बलात्कारीहरूलाई, भ्रष्टाचारीहरूलाई एकदम राम्रो मान्छ केपी ओलीले, तर क्रान्तिकारीहरूलाई, परिवर्तनकामी शक्तिहरूलाई कहिल्यै राम्रो मान्दैन, किनकि ऊ आफै फटा मान्छेको नम्बर 1। तपाईँलाई भन्यो संसारमा यदि कोही फटा छ भने फटाइ फटाको जमघट बनाएर टक्क जम्मा गऱ्यो भने सबैभन्दा प्रमुख नम्बर 1 फटा यो देशको अहिलेको प्रधानमन्त्री केपी ओली हुनेछ। उसले गिनिज बुकमा नाम लेखाउन सक्नेछ। मेरो ठोक्कै हो यो, मेरो होइन, 100% सर, 100%।
फटाको सूचीमा
मैले भने होइन नि त, जनताले हेर्नु नि आज है तेरेका के भन्ने, म भए त्यो ठाउँमा त तपाईँ भए या त अन्य कोही भए हामी आत्महत्या गरेर मर्ने अवस्थामा पुग्थ्यौँ। गाली हेर्नु न, गाली जिउँदै मान्छेलाई बिचरा घरमा आएको छ। अनि अहिले त्यहाँको चाहिँ केसी लागेर तिनीहरूले चोरेर बस्नुपर्ने रे, अनि जनताले चाहिँ मुखमा टेप लाएर ओहो गुड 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 बा गुड भन्नुपर्ने रे। हो अहिले आयो नि 5 बुँदे के के अध्यादेश, सिद्ध्यादेश, घिच देश, होइन हो कि होइन?
अहिले सामाजिक सञ्जाल विधेयकै आयो, मान्छे बोल्नै नपाउने, फेक आइडी बनाउनै नपाउने, होइन? त्यसपछि एउटा दर रेट नै आयो कि कारवाहीको दर रेट के दर रेटै आयो।
हो
अब छानी छानी अब कहाँ के गर्दाखेरि हुन्छ त्यो छानेर जेल जानुपर्ने भयो क्या।
त्यही भएर मैले भने नि अघि
तपाईँले अहिले जति पनि बोल्नु भएको छ यो कुराहरूलाई सुनेर यदि केपी ओलीले सुन्नुभयो अथवा अरू कोही व्यक्तिले सुन्यो भने तपाईँ पनि भोलि हतकडी लाएर जेल जानुपर्ने अवस्था आउन सक्यो क्या। अब
बोलेकै भरमा मङ्गलसिंह प्रजा, तपाईँ पत्रकार या त कुनै पनि जनताहरू जेल जाँदैन। 3 वर्ष 3 महिना 6 महिनादेखि 3 वर्षसम्म जेल बस्दैन। 2 लाख 4 लाख 6 लाख तिर्दैन। बरु त्यसको सट्टामा तिमीले अत्याचार गर्यो भने, जनताको बोल्न पाउने स्वतन्त्रलाई हनन गर्यो भने तिमीलाई 2-4 लाख तिर्नुपर्ने ठाउँमा 2-4 लाख हान्न तयार हुनेछ। तिमीले तिम्रो जेलमा जानुको सट्टा रेलमा सरर गुड्न तयार हुनेछ। तिमीले लुटेको लुटेको नि जनतालाई हेरेर बस्छ, बस्दैन। अनि अस्तिको सिद्धादेशमा, सिद्धादेश हो अध्यादेश हुन्थ्यो होइन, त्यो अध्यादेश आयो, ल मान्नु एकछिन लागि अध्यादेश त्यो ल्याउनै हुन्थेन, ल्यायो, ल त्यो पास भयो भने हुन्छ के? तपाईँलाई भन्नुहोस् न, यो देशलाई तपाईँको चाहिँ 37 37 जिल्लामा भूमि सम्बन्धी 37 37 जिल्ला बाँडेर खाने रे काङ्ग्रेस एमाले। तिम्रो बाउको वीरता हो यो, यो देश 37 37 जिल्ला बाँडेर खाने। अनि यो तपाईँको चाहिँ हामी, तपाईँले अघि भन्नुभयो सामान्य तपाईँलाई जिउँदै मान्छेलाई मार्यो, ए पु पुसँग बजार कोही ठाउँमा त्यस्तो दिएको छ, त्यसलाई चाहिँ कारबाही गर्नुपर्छ। तर सत्य कुरा बोल्दाखेरि तिमीले गिरिबन्धु खाएकै हो, तिमी चोरै हो भन्दाखेरि, तिम्रो फलाना फलाना बलात्कार गर्यो फलाना फलानालाई, तिमी बलात्कारी नै हो भन्दाखेरि, तिमी त्यो सबैको संरक्षक, तिमी नम्बर 1 फटा हो भन्दाखेरि जेल जानुपर्छ?
पर्ने भयो त। अब
जाँदैन। मजाले बोल्छ। भोलि त्यस्तो आयो भने जेल जानु पऱ्यो भने फेरि जान्छौ कहाँ? मैले पहिला भनेको थिएँ नि त, एउटा बङ्गलादेशको शेख हसिना रुँदै रुँदै भाग्नु पऱ्यो। तिमी त भाग्नै पनि पाउने छैनौ, भाग्नै पनि पाउने छैन नि। हामी त पुरै सेटिङ बनाउँछौँ नि त। सेनालाई हेलिकप्टर उडाउनु खोज्यो भने त्यहाँ पनि के हुनुहोस् त, खबरदार, उडाउने काम बन्द गर। होइन, यो तपाईँको कुनै बङ्गलादेश होइन नि त, हो ट्याक्टरलाई कहीँ भाग्नु पाउँदैन, जहाँ छ त्यहीँ। त्यसपछि जनताले ए चिथर्दाखेरि यताबाट उसले कान तानिदिएको छ, यताबाट नाक तान्दै अर्कोले प्याचै पारेको छ, के हुन्छ त्यो? हो ख्याल गर्नु, जनता बोल्छ, बोलिरहन्छ, मङ्गलसिंह प्रजा बोलिरहन्छ। तिमीहरू चोरिरहने मङ्गल प्रजाले मङ्गलसिंह प्रजा हेरिरहँदैन। तिमीहरू अनेक अनेक काण्ड मिलाउने मङ्गलसिंह प्रजा ट्वाँ पर्दैन, बोलेको बोले गर्छ, ठोकेको ठोकै गर्छ। अनि जनयुद्धलाई हिंसा भन्नेहरूलाई पनि अब हामी हिंसा मचाउँछौँ। जनयुद्धलाई हिंसा भन्ने, जनयुद्धबाट प्राप्त गणतन्त्रमा मजाले सांसद पद भिर्दै फेरि त्यसलाई हिंसा भन्छ भने तिमी पनि हिंसामा पर्न सक्छौ, तिमी हिंसामा पर्न सक्छौ। ख्याल गर, ख्याल गर। तिमी जेसुकै भने क्या, बलात्कार गरेर छोरो जन्म्यो, बलात्कारमा परेर जन्म्यो कि चमत्कारमा परेर जन्म्यो, तर छोरो जन्म्यो, जन्म्यो नि। तिमीले जेसुकै भन, ठुलो भयो त्यो छोरो एकदम ज्ञानी भयो, सबै गाउँ छिमेकी सबैले त्यो छोरोलाई पत्यायो। त्यही हो यो गणतन्त्र। तिमीले हिंसा भने पनि, तिमीले तपाईँको चाहिँ अब क्रान्ति भने पनि, तिमीले तपाईँको चाहिँ अब आतङ्क भने पनि, तर जन्म्यो नि, गणतन्त्र जन्म्यो, त्यहीबाट जन्म्यो त हो यो। नत्र आउँछ तिमीलाई 28 सालमा भात खाँदै बसेको, जुन घरमा भात काम गर्न बसेको थियो त्यही घरको मालिकलाई, आफूले काम गर्न बसेको मालिकलाई चट पारिदियो। अनि त्यो मारेको काण्डमा भाग्यो, इन्डियाको नैनीताल भन्ने ठाउँमा गएर उखु गोड्दै बसेछ बुढो केपी बा। मैले भनेको थियो होइन नि, भीम रावल डाक्टर साहबले भनेको। हामीलाई त थाहा हुन्छ त एक से एक हो। पछि फेरि त्यहाँ पनि सुख पाएन, राजाले टक्क त्यहाँबाट ल्याएर कुरा झ्याप पारेर ल्यायो, सुरुङमा, अँध्यारो सुरुङमा हालिदियो। अनि त्यही विषयलाई म त देश जनताको निम्ति 14 वर्ष जेल बसेर आएको भनिदिन्छ। होइन नि, झापामा मान्छे मारेर अनि त्यो चाहिँ हिंसा हो कि के हो भन्देऊ न भने है तेरेका भात खाँदै बसेको हामी त राज्यको विरुद्धमा हामी युद्ध लड्छौँ भनेर होइन, घोषित युद्ध हो त्यो भनेको क्रान्ति हो क्या, त्यो भनेको आतङ्क होइन। अनि हामीलाई आतङ्ककारी भन्छौ कसले थाहा छ? कसले भन्छ? यही फटा चोर दलाल तपाईँको लुटेरा काङ्ग्रेस एमाले पनि भन्छ। तिनीहरूको नजरमा हामी आतङ्ककारी हो। किन हो भन्दा तिनीहरूलाई हामीले लुट्न दिएनौँ, चोर्न दिएनौँ, जनतालाई अन्याय गर्न दिएनौँ, तिनीहरूलाई हामीले ठोक्यौँ, त्यसै तिनीहरूको नजरमा हामी आतङ्ककारी हौँ। तर तिमीहरू नम्बर 1 यो देश र जनताको आतङ्ककारी हौ। किन थाहा छ? जनतालाई पेलेर थिचोमिचो गरेर गरिब बनाएर देशमा भएको सबै कुरा बेचेर खाएर चुनाव आउँछ, फेरि तपाईँको त्यही महाकाली कोसी बेचेको पैसा सर बोकेर बिटो बोकेर जाने, 1500 बाँड्ने, रक्सी मासु खाइदिने, फेरि भोट किनिदिने हो। त्यसैले तिमीहरू जनताको नजरमा तिमीहरू महाआतङ्ककारी हौ। हो, तिमीहरूलाई हामीलाई खुब बोलेर बोलेर जित्छु भए होला, सक्दैनौ, असम्भव। ठोकेर आएकोलाई बोलेर जित्न खोज्ने हो होइन? तिमीहरू आतङ्ककारी हो। माओवादी चाहिँ तिमीहरूको निम्ति आतङ्ककारी नै हो। चोर फटा लुटेरा देश बेचुवा भ्रष्टाचारीको निम्ति फेरि पनि माओवादीले आतङ्क मचाउँछ। त्यो आतङ्कमा अब को पर्छ? धेरै बढी प्यार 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 गर्ने मन परे बोल्ने गर्छ नि, हो त्यो माओवादीको आतङ्कमा फेरि पर्छ।
हस्, thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भन्नुभयो। यहाँ 1 मिनट बोल्नुपर्ने थियो।
भन्नुहोस्।
यहाँ तपाईँको हिजो यो एकजना मान्छेले माओवादीको द्वन्द्वले यो देश 50 वर्ष पछि पऱ्यो भन्दैछ।
कसले?
प्रदीप गिरी हो कि होइन के हो, एमालेको सांसद, हेलो हेलो होइन, पदम हो त्यही त प्रदीप भने पदम गिरी होइन, उसले भनेछ क्या, त्यो होइन नि, गलत।
के गिरी हो? पदमगिरी, के हो?
तपाईँको चाहिँ पदम गिरीजी सुन यहाँ, योगेश भट्टराई बैगुनी केटोजी सुन यहाँ, तिमीहरूले यो देशलाई सयौँ वर्षपछि पारिसके पछाडि बल्ल यो देशलाई अगाडि बढाउनको निम्ति युद्ध भएको बुझ्नु पर्दैन। बढाइ भन्छ ल ल ल बढायो, नबजारको दुई खुट्टे बढायो तिनीहरू। अनि यहाँ महेश बस्नेत उसको हर्क सामाङको भाषामा भन्नुपर्दाखेरि भोगटे बस्नेत नै, हर्क सामाङको ना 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 उमा क्या, अर्को हर्क सामाङकै भाषामा भन्दाखेरि ढिकीको ओखरी परेको मान्छे नै हर्क सामाङको भाषा नि त्यो हो नै हुनु पनि हो नि त। मान्छे पनि त्यस्तै व्यवहार त्यस्तो देखाएपछि हामी यस्तो हुने नि, मान्छे पनि कालो भयो भने चट्ट दिल सफा हुनु पऱ्यो क्या। त्यो मान्छेहरूले अस्ति हिजो कहिले कहिले मैले देखेको प्रचण्डको फोटो बिचमा राखेर त्यसपछि गएर बिचरा त्यो प्रचण्डको छोरी गङ्गा दाहाल, रेणु दाहाल, ज्वाइँहरू जो कि प्रचण्डसँग युद्धमा होमियो, यदि यहाँ बसेको भए त मार्थ्यो नि त, मार्थेन त्यतिखेर राजस्थान मार्थेन, हिँड्नु पऱ्यो नि बाबासँग। 19 वर्षको केटी, 22 वर्षको केटी, भर्खरको केटीहरू हो नि तिनीहरू त पहिला क्या। तर अहिले पो बिचरा कोही 42 वर्ष, कोही 45 48 वर्ष होला। तिनको फोटो देख्यौ त प्रचण्ड पद भन्दै रहेछ भोगटे लालहरू। ख्याल गर, माओवादीले लडेर ल्याइदिएको व्यवस्थामा सांसद बन्दै ब्रह्मलुट मचाउँदै उल्टो पाल्टो बोल्ने उल्टो पाल्टो लेख्ने गऱ्यो भने कुकुरले हड्डी छोड्ला, माओवादी छोड्दैन। तिमीले सिधै भन्नुपर्छ प्रचण्ड पथमा हिँडेको मान्छे हो हामी भन। एक सामाजिक सञ्जाल तिमी बनाउँछौ भने प्रचण्डको फोटो बिचमा राख्ने, दायाँ शेरबहादुर देउवाको, बायाँ केपी ओलीको, त्यसको मुनिपट्टिको भोगटे लाल, त्यसको मुनिपट्टिको सूर्य थापा होइन ओखरे लाल हो, त्यसो मिलाएर राख्ने हो क्या। अर्को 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 त्यसको मुनिपट्टि अज्ञान बहादुर शाही, अज्ञान बहादुर शाही हो नि त, जसको ज्ञानै छैन उसको नाम अज्ञान ज्ञानबहादुर भनिदिन्छ।
ज्ञानबहादुर साई।
हेर्नुहोस्, जो काथर छ त्यो बहादुर भनिन्छ, जसको धनै छैन कङ्गाल छ ऊ माग्ने छ त्यसको नाम धनबहादुर भनिन्छ। हुन त फेरि अब नाम र चित्र त नजाऊ ठिकै छ। अब म तपाईँको चाहिँ कालो छु, मलाई गोरेबहादुर भन्न सक्छ त, मेरो आमाले भन्दा भए त हुन्थ्यो नि, होइन हुन्थ्यो नि त, नाम त हो त्यो चाहिँ। त्यसमा म गएँ, तर ख्याल गर, ख्याल गर, रैती हो र रैती बन्छ भन्छ। जुम्लामा भेडा चराएर बस्नेलाई सांसद बनाइदियो भने पुगेन तिमीहरूलाई। हँ तिमीहरू के अरे अघि मैले भने महेश बस्नेतहरू, सूर्य थापाहरू सायद हेर्नुहोस्, यदि माओवादीले युद्ध गर्ने थिएन, गणतन्त्र ल्याउने थिएन भने आज पक्कै पनि भक्तपुरमा हो क्या होइन, भक्तपुरको पाहामा हे माले तारे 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 उभो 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 मेलोमा हिँड भन्दै यति यति कटलाई हिँड्ने मान्छे हो तिनीहरू। 100% भन्नु सर यो
अनि त्यो नराम्रो हो त, खेती किसानी गर्नु त राम्रै हो नि, त्यसरी नभए पनि हुन।
नै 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 गर्ने हो, हामी त्यसै गरेर आएको।
तर त्यो बाहेक अन्य उपाय थिएन नि त। कहाँ सांसद भएर ए हुने नहुने बोल्न बोल्न पाउँथ्यो? अनि त्यो बैगुनी केटो यो देशको सबैभन्दा फटा भनेको केपी ओली हो भन्ने मान्छे को? भिडियो देखाइदिउँ। बैगुनी केटो ताप्लेजुङको जनतालाई केबल कार चाहिएको छैन, त्यो फटालाई पो चाहिरहेछ। के हो यो? केपी ओली प्रधानमन्त्री हुन्छ, पहिला मधेसमा ड्याङ मधेस जनतालाई गोली हानेर मार्यो, अनि यहाँ के भन्छ, ए केही फरक पर्दैन, दुई चारवटा आँप झऱ्यो, ख्याल गर तिमीले फेरि आँप झऱ्यो भन्दै ताप्लेजुङतिर राई लिम्बूहरूको तपाईँको बोटको लिच्ची झार्न खोज्दैछौ नि, फेरि त्यो लिच्चीको रुखले गामराममा थिच्दिला तिमीलाई। त्यहाँको जनता चाहिएको छैन क्या, त्यहाँको किन मासिनु पऱ्यो भनिरहेको छ? केबल कार त्यहाँबाट अरबौँ खानको निम्ति त्यो हुन त ठिक्क पऱ्यो। मैले कहिले के भन्छु, मैले ब्याङ्क नै हान्छु, हान्ने गर्छु। यहाँ तपाईँको पनि होला कोही राई लिम्बूहरू, हाम्रो साथीभाइहरू पनि छ। जनयुद्धमा 400 जना 500 जना राई लिम्बूको शहादत भएको छ क्या, मृत्यु भएको छ होइन, हिँडेको छ नि केटाहरू। त्यो राई लिम्बूहरू अहिले त हेर्नुहोस् त, मैले यसो हेर्छु क्या, पुरा पहिचानवादी, मूलवासी, मङ्गोल, आदिवासी भन्दै टुक्रा यत्रो त भएर हिँड्छ। अनि के के चाहियो भनेको त पहिचान चाहियो। अनि तिमी एक्लै दुई चारजना हिँडेर पहिचान पाउँछ? माओवादीमा हो, पहिचानको मुद्दा उठाउने माओवादी भन्छु, मान्दैन हेर्नुहोस्। त्यो भनेको के थाहा छ? पद पद त्यो। अनि अर्को विषय, तिमी त्यो काङ्ग्रेस एमालेलाई भोट किन हाल्या? त्यो पहिचान विरोधी हो क्या। तिम्रो राई लिम्बूले भोट नहालेको भने कहाँबाट जित्छ भने तिनीहरूले, कहाँबाट जित्छ भने तपाईँको त्यो के यो उसलाई बैगुनी केटोलाई, जसले प्रचण्डलाई प्रचण्ड महान नेता हुन्, यदि 10 वर्षको महान क्रान्ति हुन्थेन भने यो देशमा यो आमूल परिवर्तन सम्भव थिएन भनेर बोलेको भिडियो देखाइदिउँ भने म हेर्नुहोस् खोजेर छ क्या, छ नि सर, म त्यतै बोल्छु, म प्रमाणसहित बोल्छु क्या। अनि त्यो मान्छेलाई भोट किन दिया? ए राई लिम्बू हो। एउटा सामान्य भाषा चाहिँ यहाँ कोही हुनुहुन्छ भने ध्यान दिएर सुन्नुहोस्, चट्टै काटेपछि बल्ल काटिदिउँ भन्ने मान्छेहरू अलिक सोच सोध्नु पर्दैन, हुन त त्यस्तै भइसक्यो। पहिला भोट तिनीहरू फटाएर आएको थियो, अहिले अब किन ला अब दिन्न भएछ होइन, त्यस्तो नगर क्या, सुध्र न यार। राई, लिम्बू, किराँत, गुरुङ, मगर होइन, तपाईँको शेर्पा, तामाङ, चेपाङ, भोटे, दलित, मधेसी, मुस्लिम, चौधरी होइन, तपाईँको चाहिँ अनेक पछाडिको वर्गहरूको सबैभन्दा तपाईँको चाहिँ अधिकारको निम्ति लड्ने पार्टी माओवादी हो। पहिचान माग्न सक्ने भए पनि माओवादीले हो। अनि तिमीलाई एक्लै दिन्छ पहिचान दिन्छ? माओवादीले पहिचान दिएन दिएन भन्छ क्या। 64 सालमा 601 मध्ये 238 सांसद सभासद भन्थ्यो त्यतिखेर। त्यो भनेको सामान्य बहुमत पनि होइन क्या। ए प्रभु, 301 सामान्य बहुमत, 401 दुई तिहाई, दुई तिहाई बिना संविधान बन्दैन, 401 दिया भए यो देश आज धेरै समृद्ध भइसक्थ्यो। अनि यहाँ कतिपयले ए यिनीहरूले जातीय पहिचान जातीय मुद्दा उठायो, माओवादीले जात जातलाई उठायो भिडायो, तेरीमा फटाहरू तिमीहरू जात जातलाई घृणा गर्ने हेला गर्ने, अनि तिमीहरूले किन घृणा गरे भन्दाखेरि हामीले जातलाई उठाएको हुन्छ? हँ, तिमीहरू एउटै धर्म एउटै के के भनेर गएर उ गर्ने, अरू धर्मलाई के अरे अपमान गर्ने, अनि त्यो हामीले उठाउँदाखेरि नराम्रो हुन्छ? हँ, हुँदैन नि। हो, त्यसैले यो देशको हरेक धर्म, संस्कृति, तपाईँको रीति रिवाज, चाल चलन, जाति, भाषा, वर्ग, क्षेत्र, लिङ्ग, पूर्व पश्चिम उत्तर दक्षिण सबै सम्पूर्ण नेपाली जनताको पार्टी माओवादी हो। माओवादीको विकल्प छैन। 84 सालमा सबै उठ्ने, जुरुक्क उठ्ने, पूर्व उठ्ने, पश्चिम जुट्ने, मध्य तात्ने, सबै जुरुक्क उठ्ने, झ्याम्म माओवादीलाई ड्याङ ड्याङ छानी छानी भोट हाल्नुहोस्। त्यसको 10 वर्षमा यो देश बनेन भने मैले पटक पटक भनेको छु, मङ्गलसिंह प्रजा कि त यो देश छोडेर भाग्छ एक, माओवादीले दुई तिहाई या त एकल बहुमत ल्याइसके पछाडि पनि देश बनाएन भने कि त देश छोडेर भाग्छ, कि त खुल्ला ठाउँमा तपाईँ जस्तो मिडियालाई टक्क फोन गरेर बोलाउँछु, पहिला इन्टरभ्यू दिनु पऱ्यो भनेर ताल पार्छु, अनि त्यहाँ गएर तपाईँहरूको अगाडि एउटा सानो हतियार हुन्छ कि के हुन्छ त्यतिखेर हान्न सक्छु म, किनकि म बोलेको वचन पुरा गर्न सक्ने मान्छे हो।
सुसाइड हान्ने
हामी माओवादी हो नि त, फटा बोलेर आउने हो। जनताभित्र कति वाक्य परिसक्यो यार, जो आयो पनि चोर भन्ने छ। अहिले हेर्नु न, पहिला तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन शाहको समर्थकले काङ्ग्रेस एमालेलाई माओवादीलाई गाली गर्थ्यो, अहिले तिमीलाई पनि ए चोर भन्ने लागिसक्यो। त्यस्तो छ क्या जनताहरू, खान छैन, लाउन छैन, रोजगार छैन, दुःख गरेर पढ्यो पढ्यो, केही पाउँछ? ब्याचलर पढे पनि, डिग्री पढे पनि, मास्टर डिग्री पढे पनि, जे गरे पनि होइन, पिएचडी गरे पनि खुर्र पासपोर्ट पाउने विदेश, त्यही पनि चोरहरूले पैसा खाइदिन्छ, उता बिजोग हुन्छ। हो नि, सत्य कुरा हो नि। निराश छ त अनि मान्छे, अनि त्यही भएर सबैलाई चोर। हेर्नु न, मैले पछि भनेको थिएँ नि, नयाँ पनि धेरै धेरै प्रुफ नगएर तिमीलाई पनि अर्को आउँछ नि नयाँ चोर भन्छ भनेको ठ्याक्कै भइसक्यो। सुध्रिनु पऱ्यो नि त, सुध्रिनु पऱ्यो। त्यसैले यो देशको सबैभन्दा योग्य पार्टी माओवादी हो। मैले धेरै समय लिएँ होला, त्यसको निम्ति पनि तपाईँलाई विशेष धन्यवाद छ।
बोल्नु न अझै।
होइन, नानी बोल्नु त बोलियो, अब त्यो लगभग सिद्धियो, धेरै बोल्न भएन। माओवादी आगो हो नचलाऊ, आगोलाई फुक मजाले बाल, जाडो हुन्छ ताप, केही खान मन लागे पकाएर खाऊ। माओवादी आगो हो क्या, त्यो आगोलाई घरि पानी हालिदिने, निभाइदिने, धुवाँ बनाइदिने, घरि बलिराखेको आगोलाई ठ्वास ठ्वास पारेर ठोकिदिने गऱ्यो भने तिमी जलेर भस्म हुनेछौ। माओवादीलाई चढाउने कोसिस कसरी नगर्नु, सम्पूर्ण जाति जुरुक्क उठ्नु, माओवादी बन्नु, माओवादीको लाल झन्डा उठाउनु। ती महान शहीदहरूको हरेक जातिको मान्छे मरेको छ। अनि अर्को विषय भन्दा भन्दा मैले टक्क सम्झेँ, त्यो विधिको शासन अनुसार अगाडि बढ्छ भन्ने दिदीको शासन चलाउने गृहमन्त्री, दिदी भनेको अहिलेको भाउजू, किनकि विधिलाई त दिदी भने मिलाउनु परेको। त्यो रमेश लेखकले उसको ठाडो निर्देशनमा एउटा दलितमाथि अत्याचार भयो। अनि त्यही काङ्ग्रेसको एउटा मिनबहादुर विश्वकर्मा भन्ने दलित केही मान्छे नेता, हेलो मिनबहादुरजी, तिमीलाई लाज छ कि छैन? लाज मान। अस्ति बोल्दैछ, प्याट्ट बोलिदिएको, गृहमन्त्रीको कुनै सम्भावना छैन, गल्ती छैन, तर त्यो पुलिसलाई चाहिँ कारवाही हुनुपर्छ भन्छ। तिम्रो गृहमन्त्रीको आदेश पाएर बल्ल यो काठमाडौँबाट एउटा एसपी हो कि तपाईँको डिएसपीको कमान्डमा उता गएर इन्डिया गएर उनीहरू तपाईँको सग्राम मनाउन गएको केटाकेटीलाई दुःख दिएको बल्ल हो क्या। पुलिसले आदेश बिना कहिले पनि हिँड्दैन होइन हो। त्यही भएर त्यो काङ्ग्रेसमा बसेको त्यो बोल्दै बोल्दैन, न त्यो मिनबहादुर विश्वकर्मा बोल्यो, न तपाईँको त्यो के अरे एमाले भएको सांसद छविलाल विश्वकर्मा बोल्छ, कोही बोल्दैन, उहाँबाट हेरेर बस्छ। अनि दलितहरू तिनीहरूलाई भोट हाल्दैन तिनीहरू। अब उठ, अब जाग जाग। त्यो चमारको छोरो, तपाईँको त्यो एउटा रौनियारको छोरो, रौनियारको छोरी, त्यो रौनियार भन्छ काङ्ग्रेसको नेता रहेछ, उसले ढ्याक्क तपाईँको फोन हान्थ्यो, लौ न हजुर मेरो छोरीलाई त लिएर गयो, मेरो छोरीलाई गयो। तिम्रो छोरी आफै बैगुनी, मलाई के को दोष भएको छ? तिम्रो छोरीलाई मजाले चाहियो, खोज्यो, बुढा मान्यो, केटा मान्यो, हिरो देख्यो, गयो त। उसले पनि मन परायो पर्यो त। जात त छैन मान्छेको, त्यति थाहा छैन। त्यो हुन त तिमी रौनियार चाहिँ कहाँको ठुल्ठुलो जात र तिमी त्यही मधेसकै मान्छे होइन तिमी पनि के हो? ख्याल गर, जातीय भेदभाव, छुवाछुत, धार्मिक तपाईँको चाहिँ अब के अरे असहिष्णु होइन, त्यस्तो कुनै माओवादीलाई अस्वीकार्य छ। माओवादी त्यसको विरुद्धमा लडेको, त्यो गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्छ। खगेन्द्र सुनार भन्ने मान्छे बिचरा तात्तिको तातै छ, त्यो काङ्ग्रेस एमाले बसेको दलितहरू पुरा तपाईँ यहाँ परेर हेरेर बसेको, कस्तो हो यो, कस्तो। त्यही भएर मैले के भने भेडा युग क्या, कमसेकम जाग्नु पऱ्यो नि त। अनि यो तपाईँको चाहिँ हिजो कहिले देखाएको थियो एउटा दलित आयोग पनि छ क्या एउटा, त्यहाँ गएर पुरा कहिले हुन्छ कारबाही हुन्छ कि हुँदैन गृहमन्त्री भनेको बोल्दै बोल्दैन त्यहाँ मान्छे, उल्टो पाल्टो बोलेर बस्छ। उनीहरूले बोले नै उल्टो, केपी ओलीको मान्छे हो होइन हो। त्यसैले अब बुझ, दलितहरूलाई अपमान गर्ने त्यो तपाईँको चाहिँ यो के अरे गृहमन्त्री रमेश लेखक, लेखक देखक के के को नाम, उसलाई तत्काल कारबाही गर्नुपर्छ एक होइन। हुन त अब त्यस्ता मान्छे के भन्ने, हेर्नुहोस् मान्छे बिचरा बचाउ बचाउ भन्दाखेरि पनि मान्छे पुङलुङ्ग मरेर गयो। भिजिबिलिटीको कारणले गर्दाखेरि हामीले बचाउन सकेनौँ, उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली दिन्छौँ भनेर जिउँदै मान्छेलाई श्रद्धाञ्जली मान्छे यही होइन हो कि हुन्छ। पछि गएर हाम्रो एउटा माओवादीको बहादुर मान्छे बुढी र बुढा टक्क बिहान उठ्दै आएछ होइन, केही काम परेन नि त बाटोमा, त्यहाँनिर खोला किनारमा ढ्याम्म देख्यो, झ्याप्पै आमा दुईजना झ्याप मात्र दुईजना मान्छेले उसले पचाएर, माओवादी मान्छे हो, माओवादी बहादुर हुन्छ मित्रहरू, ख्याल गरेर। माओवादी अहिले म यहाँ तपाईँको तिन तलामा छु नि, त्यहाँ मुनि केही भएर म माथिबाट बङ्गा हाम्फालिदिन्छु। माओवादीको होइन सर, नै माओवादीको मुटु ठुलो हुन्छ क्या सर, तपाईँ ढुक्काउनुहोस्, माओवादी मुटु धेरै ठुलो हुन्छ क्या।
भूकम्प आयो है। हस्, धन्यवाद तपाईँलाई।
ओके, तपाईँ सबैलाई हार्दिक नमस्कार अनि धन्यवाद।